गुड मर्निङ दर्शक, नमस्ते, नमस्कार मेरा प्यारा प्यारा वाइटी साथीहरूमा। आज म हजुरहरू सामु के भन्छ काभ्रे जिल्लाको खानीखोला गाउँपालिकामा रहेको यो तालढुङ्गा भन्ने ठाउँको दृश्यलाई लिएर उपस्थित भएको छु। यो तालढुङ्गा चाहिँ कसरी रहेको भनेर म आज हजुरहरूलाई देखाउन जाँदैछु। हेरेर साथ सपोर्ट दिनुहोला भन्न पनि चाहन्छु है त। ल अब आज चाहिँ हामी बाबा छोरीहरू दुईटा अनि म तालढुङ्गा देखाउन जाँदैछौँ। ल हेरिदिनु होला सबैजनाले कस्तो छ। म पुगेपछि सबैजनालाई देखाउनेछु। अब हामी जाँदैछौँ। हामी यता हेर्नु, उताबाट सूर्यनारायणजी आउँदै हुनुहुन्छ। भटमास राम्रो फुलेको हेर्नु न। यता धान पाकेछ हेर्नु, धान पुग्न लाग्यौँ कि क्या हो है। सर पनि नयाँ म त एउटा भाइले देखाउँदै हुनुहुन्छ हामीलाई। पुगे जस्तो जस्तो छ। हामीलाई यो भाइले देखाउनु भएको। अब हामी आइपुग्यौँ, म देखाउँछु है। तल जान चाहिँ नसकिने रहेछ, खोला यस्तो छ। हेर्नु यता धान छ, पारी गाउँ। ढुङ्गा चाहिँ यही अरे। अब यो ढुङ्गाको नामबाट चाहिँ यहाँ ताल ढुङ्गा राखेको अरे अहिले। ढुङ्गा चाहिँ यस्तो रहेछ, तर त्यहाँ चाहिँ जानै नसकिने रहेछ कि छेउमा चाहिँ। अब खोला हेर्नु यस्तो छ। पुल, मैले चाहिँ पुलबाट मात्रै देखाउन लागेँ। उता नि यस्तो छ। खासै अफिसबाट टाढा त होइन रहेछ, त्यही पनि अब खोला कराएको छ। यस्तो छ हेर्नु, ढुङ्गा चाहिँ यस्तो रहेछ। त्यही ढुङ्गाको नामबाट ताल ढुङ्गा राखेको अरे। सर नानीहरू खडा हुँदैछ। हेर्नु ढुङ्गा चाहिँ ठुलो रहेछ क्या। तल राम्रो त राम्रो रहेछ, काँसहरू फुलेर तर जानै नसकिने रहेछ त्यहाँ गाडीले। ल हेर्नु है त, हजुरहरूलाई मैले यति नै देखाएँ। यस्तो छ, यस्तो छ, पारिपट्टि गाउँ यस्तो छ। भाइको पनि परिचय गराउनु पर्यो भनेको भाइ देखाएर भागिहाल्नुभयो, फर्किहाल्नुभयो, बिजी हुनुहुन्छ होला। हेर्नु ढुङ्गा चाहिँ त्यस्तो रहेछ। त्यही ढुङ्गाको नामबाट अब ताल ढुङ्गा रहेको अरे। यता यस्तो छ सिन। यहाँ दुध लिएर आउँदै हुनुहुन्छ दाइ, बेच्न लानुभएको होला।
बाबा लाउनु फोन अहिले।
यता पनि धान छ टन्न। दाइको घर चाहिँ त्यो अरे। सरसँग कुरा गर्दै हुनुहुन्छ। हेर्नु त्यो हामी सानो सानो हुँदाखेरि खान्थ्यौँ खन्यौँ भन्दै। तपाईँहरूले खानुभयो कि भएन? टन्न फलेको रहेछ। घाँस काट्न जाँदा खान्थ्यौँ हामी।
ताल ढुङ्गा देखाएँ मैले हजुरहरूलाई है। अब यहाँ केरा फलेको रहेछ, केरा पनि देखाउँछु। अनि हामी फर्किन्छौँ। पाक्न लागेको रहेछ, यो काटीओटी ठिक्क पारेको रहेछ। दसैँलाई त होइन, तिहारलाई पाक्छ होला। उता दुईवटा तल रहेछ, यता एउटा यस्तो छ, हेर्नु। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ ढुङ्गा, ताल ढुङ्गा। यही ढुङ्गाको नामबाट चाहिँ यो गाउँपालिका, खानीखोला गाउँपालिकाको गाउँको नाम चाहिँ ताल ढुङ्गा रहन गएको भन्ने भनाइ रहेछ होइन। म चाहिँ पुलभन्दा तल आएर हजुरहरूलाई देखाउँदैछु। म पर चाहिँ जान नसकिने रहेछ क्या, त्यो घरमा कताबाट जाने हो, त्यो घरमा जान पाए त त्यहाँबाट थियो होला बाटो, बाटै छैन, म त बाटै देखिनँ। त्यस्तो झारै झार छ, कसरी जानु। महेन्द्र धान, हजुर धान चाहिँ मजाले फल्याएर महेन्द्र धान अरे। यो चाहिँ धानमा आउने मुसालाई रुङ्ने गोठालो। घिरौँला फलेको छ त्यहाँ। मेवा चाहिँ यहाँ माथि गएर फलेको रहेछ, माथि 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 देखाउनै नपुग्ने गरी। हामी चाहिँ उता गाउँतिर गएर चिया खायौँ अनि फेरि फर्केको। मैले अघि हजुरहरूलाई बाई त भनिसकेको थिएँ। फेरि हामी गाउँतिर गयौँ, चिया खायौँ, अम्बा खायौँ अनि फर्किँदैछौँ। अहिले चाहिँ घाम पनि लाग्यो, एकदम राम्रो भएको छ मौसम। गर्मी धेरै, बिहानदेखि बेलुकैसम्म घाम लाग्ने। सरले नानीहरूलाई लिएर जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो बनाउँदै बनाउँदै पछि पछि हिँड्दैछु। उहाँ पर गएर आएको हामी चिया खाएर, मेवा खाएर, अम्बा खाएर। फेरि ताल ढुङ्गा यस्तो छ रहेछ। यही ढुङ्गाको नामबाट ताल ढुङ्गा नाम रहेको अरे। खानीखोला गाउँपालिकाको हो यो, काभ्रे प्लान्चोक जिल्लाको खानीखोला गाउँपालिकाको ताल ढुङ्गा भन्ने ठाउँ है यो चाहिँ। ल हेर्नुहोस् यता यस्तो छ भ्यू, खोला तल।
ढुङ्गा चाहिँ यस्तो रहेछ। त्यहाँनिर चाहिँ जानलाई अहिले गाह्रो रहेछ क्या, होइन? यस्तो छ, यस्तो झारबाट कसरी जानु होइन? यता यस्तो छ। सिमल के के भन्छ नि, कत्रो कत्रो छ हेर्नु। घाम यताबाट टन्न लागिसक्यो। माथिको बस्ती त्यस्तो छ। धान, यो चाहिँ के धान हो थाहा चाहिँ भएन, तर बाला चाहिँ मजाले लागेको छ, बास्ना आएको छ मजाले। होइन, रुख कत्रो कत्रो। बस्ती। ल अब हामीले चाहिँ ताल ढुङ्गा देखायौँ, अब हामी फर्किन लागेको। हेरेर सबैजनाले मेरो च्यानललाई पनि यसो सब्सक्राइब गरिदिनु होला, मेरो च्यानलसँग जोडिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद।
फेरि पनि अर्को यस्तै रमाइलो भिडियो लिएर हजुरहरू सामु आउनेछु। सबैजनालाई फेरि पनि thank you so much, bye bye. सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै बिदा हुन्छु। नमस्ते।